नेपाल नयाँ संरचनामा गएपछि संघीय ढाँचा अनुरूप रहेर संसदले 3वटा अधिवेशन सम्पन्न गरेको छ। पहिलो अधिवेशन संविधान लागू गराउने र सरकार निर्माणमा खर्चेको थियो। बजेट अधिवेशनका रूपमा रहेको दोस्रो अधिवेशनमा बजेट विनियोजन, मौलिक हक सम्बन्धी कानुन निर्माण र 22वटा कानुन प्रमाणीकरण गराउनेतर्फ संसद केन्द्रित देखियो। त्यस्तै तेस्रो हिउँदे अधिवेशनमा विभिन्न विधेयकहरूमाथि छलफल गर्ने, ऐन निर्माण र संविधानसँग बाजिएका कानुनहरूको संशोधनपछि उक्त अधिवेशन सम्पन्न भएको छ।
थुप्रै यो मौलिक हकसँग सम्बन्धित कानुनहरू निर्माण भए। त्यो लगायत अन्य कानुनहरू पनि करिब 22वटा चाहिँ कानुनहरू निर्माण भएर प्रमाणीकरण भएर लागू पनि भए। अब तेस्रो अधिवेशन चाहिँ यो विधेयक अधिवेशन नै मानिन्छ, यो हिउँदे अधिवेशन।
एक वर्षभित्र संविधानसँग बाजिएका कानुनहरू निष्क्रिय हुने बाध्यात्मक अवस्था रहेकोले सरकारले केही नेपाल ऐन संशोधन र संविधानसँग बाजिएका कानुनहरू संशोधन गर्ने गरी दुईवटा विधेयक संसदमा प्रस्तुत गरेको थियो, जसमा संसदले 194 कानुन संशोधन गरेको छ। त्यस्तै संविधानले प्रत्याभूत गरेका हक अधिकार कार्यान्वयन गर्ने र अधिकार बाँडफाँड गर्ने खालका ऐन विधेयकका रूपमा प्रस्तुत भएका थिए। समग्रमा पछिल्लो अधिवेशनमा 27वटा विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रस्तुत भएका छन्। अधिवेशनबाट 8वटा ऐन कार्यान्वयनमा गएका छन् भने केही ऐनहरू समितिमा छलफलका क्रममा छन्।
मौलिक हकसँग सम्बन्धित कानुनहरू चाहिँ संविधान जारी भएको 3 वर्षभित्र भन्ने जुन थियो, यो असोज 3 गतेभित्रमा चाहिँ कार्यान्वयनमा ल्याइसक्नुपर्ने ती कानुनहरू अघिल्लो दोस्रो अधिवेशनबाट नै पार भएर त्यसलाई निकास दिएको अवस्था हो।
संविधान पूर्ण क्रियाशील हुन अझै धेरै ऐनहरू जारी हुनुपर्ने सचिवालयले जनाएको छ। ऐन निर्माणका लागि सम्बन्धित मन्त्रालयले विधेयक ड्राफ्ट गरेर संसदमा पठाउन ढिलाइ भएको सांसदहरूले बताएका छन्। साथै संघीय कानुनहरू पूर्ण रूपले निर्माण नहुँदा प्रदेश र स्थानीय तहको काम कारबाहीमा समेत असहजता थपिएको प्रष्ट देखिन्छ। साथै संघीय कानुनहरू पूर्ण रूपले निर्माण नहुँदा प्रदेश र स्थानीय तहको काम कारबाहीमा समेत असहजता थपिएको प्रष्ट देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।